नमस्कार, न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति 24 टकमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकवृन्द, कोरोनाको अदृश्य कहरले नागरिकको जीवन झन कष्टकर बन्दै गएको छ। अर्कोतिर वर्षायामसँगै सुरु भएको प्राकृतिक विपत्तिले ठूलो जनधनको क्षति भइरहेको छ। तर सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी भने आन्तरिक किचलोमै रुमलिएको छ। यति मात्र होइन, लामो समयको विवादले दुई कम्युनिस्ट दल मिलेर बनेको नेकपा फुटको संघारमा नै पुग्ने अवस्था सृजना भएको छ। यो विवादलाई मत्थर पार्न र समाधान गर्न स्थायी कमिटिको बैठक बोलाइयो, तर बारम्बार बैठक स्थगित हुँदै आगामी 13 गतेका लागि सारिएको छ। फेरि पनि बैठक बस्ने नबस्ने भन्ने टुङ्गो छैन। यता अर्ली महाधिवेशनले नेकपा अध्यक्षद्वयको निकटता बढ्दै गएको आशंका बढिरहेका बेला शुक्रबार एउटा कार्यक्रममा अध्यक्ष दाहालले अर्का अध्यक्ष केपी शर्मा ओलीलाई गम्भीर आरोपसम्म लगाएका छन्। पार्टी फुटाउन ओलीले एमाले दर्ता गराएको अभिव्यक्ति दाहालले दिएपछि मिलेको भनिएको नेकपा विवाद चर्किने सम्भावना रहेको राजनीतिक पण्डितहरूको अनुमान छ। आजको कार्यक्रममा हामी सत्ताधारी दल नेकपाभित्र देखिएको विवाद र यसले नेपाली राजनीतिमा जीवितै राखेको तरङ्गका बारेमा चर्चा गर्दैछौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा सुदूरपश्चिम प्रदेश कमिटीका सह इन्चार्ज एवं नेता खगराज भट्ट। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद। र यहाँ हजुर ठिक छ।
आराम हुनुहुन्छ?
यहाँ र यहाँ मार्फत सम्पूर्ण श्रोतागणहरूलाई मेरो नमस्कार, धन्यवाद, अभिवादन।
अब सुरुवात कहाँबाट गरौँ भने विशेष गरी अहिले अब नेकपाभित्र एउटा शक्तिशाली पार्टी जुन छ, देश हाँकिरहेको पार्टी, सरकारको नेतृत्व गरिरहेको पार्टी, यो पार्टीभित्रको विवाद अहिले राजनैतिक वृत्तमा निकै चर्चित छ, एकदमै विवादित बनेको छ। अब यो दुई पार्टी मिलेर बनेको यति ठुलो शक्तिशाली पार्टी फुटको सङ्घारमा पुगेको, यहीँबाट सुरु गर्छु।
एउटा जीवन्त र गतिशील पार्टीमा आउने बहसहरू, विवादहरू, विमर्शहरू, विवेचनाहरू, आरोप प्रत्यारोपहरू त्यसको लागि जीवन्त पार्टीका स्वाभाविक विशेषता हुन्। त्यो एउटा एकीकृत पार्टी नहुँदा पनि ती थिए। नेकपा एमाले नेकपा एमालेकै रूपमा रहँदा पनि, माओवादी माओवादीकै रूपमा रहँदा पनि, अथवा माओवादी र एमालेको रूपमा यो स्तरको विशाल पार्टी नबनेर सानसाना पार्टी पनि तपाईँले हेर्नुहुन्छ भने ती सबैभित्र त्यो प्रकारको चिजहरू जीवित छ। त्यसैले बहस हुने कुरा, विवाद हुने कुरा, विमर्श हुने कुरा त्यो लुकाउने कुरा होइन, किनकि लोकतन्त्रको एउटा सौन्दर्य त पार्टीका कुरा जनताले थाहा पाउने त झन् सुन्दर कुरा हो। मुख्य कुरा हामी यसको व्यवस्थापन कसरी गर्छौँ, हामी बहसलाई, विवादलाई जीवनमा बदल्न सक्छौँ सक्दैनौँ, पार्टीको भविष्यका निमित्त बदल्न सक्छौँ सक्दैनौँ, पार्टीभित्रका चाहिँ एकअर्काका आशंका र आरोपहरूलाई बलियो एकता र विश्वासमा हामी रूपान्तरण गर्न सक्छौँ सक्दैनौँ, हामी स्टार्ट हाम्रो जहाँ होस् त्यसलाई ल्यान्ड ठिक ठाउँमा पुर्याउन सक्छौँ सक्दैनौँ भन्ने मुख्य कुरा हो।
तर अहिले जुन परिस्थिति छ अहिले, हजुर, जुन परिस्थिति छ, यो परिस्थितिमा देश कोरोना भाइरसको कहरसँग एकातिर जुधिरहेको छ भने अर्कोतर्फ बाढी पहिरोको वितण्डाबाट कैयौँ मानिसले ज्यान गुमाइरहेका छन्।
र मलाई विश्वास छ हाम्रो नेतृत्वले त्यो लक्ष्य पुरा गर्छ।
Is that right time? यो विवादका लागि यो उपयुक्त समय हो? यो कोणबाट पनि त हेरिएको छ।
विवादहरू स्वेच्छाका परिणाम हुँदैनन्, परिस्थितिका उपज हुन्छन्, बुझाइका उपज हुन्छन्, विवादहरू र अनुभूतिका उपज हुन्छन् र विवादहरू आकलनका उपज हुन्छन्। त्यसकारणले विवादले समय सन्दर्भको माग गर्दैन। कोरोना नआउँदा पनि विवादहरू थिए हाम्रो पार्टीमा, बहसहरू थिए। दुई फरक फरक पृष्ठभूमि भएका पार्टीको एकताको कुरा, यिनको वैचारिक बैठानको कुरा, सङ्गठनात्मक एकतालाई पूर्णता दिने कुरा, सरकारको नेतृत्व गर्ने दलको हैसियतले प्रभावकारी कार्य सम्पादनको कुरा, सङ्गठनको गतिशीलताको कुरा, सुदृढ जनसम्बन्धको कुरा, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा, नेपालको भूराजनीति र हाम्रा कार्यभारका कुरा, यस्ता असाधारण कार्यभार र चुनौती हाम्रो पार्टीसँग थिए। यसले एउटा लेभलको बहस, एउटा लेभलको छलफलको त माग गर्थ्यो नै। प्रसङ्ग यति मात्रै भयो, कोरोनाको बेलामा यो उत्कर्षतिर जाँदै आयो, किनकि जति बेला कोरोना नेपालमा थिएन त्यति बेला यी बहस थिएनन्, यी मुद्दा थिएनन्, यी आलोचना थिएनन्, यी गुनासा थिएनन् भन्ने होइन। त्यो उत्कर्षतिर मात्र अहिले आएको हो, अलि लामो श्रृङ्खला यसको छ।
तर यसले त यो विवादले त सरकारले जुन किसिमको एउटा प्राथमिकता जनतालाई दिनुपर्ने थियो।
हो, जहाँसम्मलाई हाम्रो कुरा छ, हामीले पार्टीभित्र बसेर यसको समाधान खोजेका छौँ, कमिटीको परिधिभित्र बसेर यसको समाधान होस्।
हजुर
कोरोना पनि यही भित्रको एउटा एजेन्डाको रूपमा हाम्रो स्थायी समितिको तपाईँले बैठक हेर्नु भएको छ, त्यहाँ कोरोना पनि एउटा एजेन्डाको रूपमा छ, त्यसले पारेको अर्थतन्त्रको प्रभाव पनि एउटा एजेन्डाको रूपमा छ, भारतसँगको सीमा समस्या र अन्य विषय पनि एजेन्डाको रूपमा छ।
हजुर
नेकपाले अहिलेका बाह्य जगतमा देखिएका, नेपाल राष्ट्रका सामान्य देखिएका अजङ्गका चुनौतीहरूबाट नेकपा कहीँ बाहिर छैन। हामीले हाम्रो पार्टी र हाम्रो सरकारले यी चुनौतीलाई व्यवस्थापन गर्ने सामर्थ्य राख्छ कि राख्दैन? आरोप प्रत्यारोपको कुरा गर्नुहुन्छ भने त नेकपा एमाले विभाजित हुँदा एकअर्कामाथि लागेका आरोपहरू हेर्नुहोस्, माओवादी विभाजन हुँदा एकअर्कामाथि लागेका आरोपका कुराहरू हेर्नुहोस्।
हजुर।
कम्युनिस्टको एउटा छ नि, मिल्दाखेरि धेरै गहिरोसँग मिल्ने, लड्दाखेरि फेरि सीमा पारै हुने हो कि भन्ने जग्गाले मिल्ने। तर हाम्रो इतिहास साक्षी छ, हाम्रा नेताहरूले यस्ता ठुल्ठुला चाहिँ चुनौतीहरूलाई कुशलतापूर्वक सामना गरेर सिद्धियो कि क्या हो, बर्बाद भयो कि क्या हो। सेना समायोजनको कुराको बेलामा तपाईँहरू यस्तै प्रश्न गर्नुहुन्थ्यो, संविधान बनाउने बेलामा यस्तै प्रश्न गर्नुहुन्थ्यो, चुनाव हुन्छ कि हुँदैन भन्ने बेलामा यस्तै प्रश्न गर्नुहुन्थ्यो, पहिलो संविधान सभा विघटन हुँदा यस्तै प्रश्न गर्नुहुन्थ्यो। हाम्रो नेतृत्वले त ती सबै प्रश्नको कुशलतापूर्वक जवाब दियो र आज हामी तपाईँ एउटा व्यवस्थित राज्यमा भनौँ नि, संवैधानिक रूपमा व्यवस्थित भएको एउटा राज्यमा छौँ र त्यो राज्य अन्तर्गत बहसमा छौँ। त्यसैले मलाई लाग्छ नेकपाको बहस पनि एउटा जीवन्त निष्कर्ष लिएर आउँछ।
तर जस्तो अब यति बेला विशेष गरेर जनताहरूले ज्यान गुमाइरहेका छन्, कोरोनाका कारण, बाढीका कारण ज्यान गुमाइरहेका छन्, यो अवस्थामा जुन हिसाबले जुन एउटा विश्वास गरेर जनमत नेकपामाथि विश्वास गरेर जनताले दिए, यो दुई तिहाईको बहुमतलाई चाहिँ सरकारले भनौँ अब अथवा नेकपाले भनौँ खुल्ली उडाइरहेको हो कि भन्ने किसिमका टिका टिप्पणी पनि भइरहेछन्, कतिपयले यस्तो हिसाबले पनि लिइरहेछन्।
हो, यति बेला यो बहस नभइदिएको भए राम्रो हुन्थ्यो। त्यसमा तपाईँसँग म सहमत छु र सिङ्गो नेपाली जनताको भावनासँग पनि म सहमत छु। तर बहस र विवाद विमर्श कति बेला हुने भन्ने कुराको संयोजन हुँदैन।
हजुर।
त्यसैले बिचमा कोरोना बाढी पहिरोको निमित्त बैठक स्थगित पनि त गर्यो नेतृत्वले। अहिले चाहिँ केही समय थाती राखेर बैठक विवादका कारणले मात्रै स्थगित भयो भन्ने होइन, बहस बढेर विवाद बढेर मिल्नै नसकिने ठाउँमा पुगेर मात्रै बैठकहरू स्थगित भयो भन्ने होइन। लामो चाहिँ प्रयासहरू, एकताका प्रयासहरू, एकपक्षीय, द्विपक्षीय, बहुपक्षीय र संस्थागत प्रयासहरूको लामो श्रृङ्खलाका निमित्त पनि बैठक स्थगित गरिएको छ। र सरकारका नियमित गतिविधिलाई बैठकले प्रत्यक्ष प्रभाव पार्यो भन्ने पनि हामीलाई लागिरहेको छैन, किनकि प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीको रूपमा अहिले पनि हुनुहुन्छ, पार्टीको पहिलो वरीयताको रूपमा उहाँ नै हुनुहुन्छ। त्यसकारणले सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा र पार्टीलाई कसरी एकताबद्ध बनाउने कुरा, जो हाम्रा अगाडि असाधारण दुईटा कार्यभार छन्, यसको प्रमुख नेतृत्व गर्नुपर्ने कमरेड केपी ओलीले हो। त्यसैले म के भन्छु भने उहाँले पार्टीका सबै नेताहरूका, कार्यकर्ताहरूका, राष्ट्रवासीका र अन्तर्राष्ट्रिय जगतका चासो, चिन्ता, जिज्ञासा, प्रश्नहरूको निवारण गर्ने ढङ्गबाट जाने कुराको नेतृत्व गर्नुपर्छ।
तर यो विवादका बीचमा हजुर हजुर
कुर्सीमा बस्ने मात्रै नेतृत्व हुने कुरा होइन, चुनौतीको सामना गर्ने र त्यसलाई संयोगान्त समाधानमा पुर्याउन सक्ने सामर्थ्य राख्ने कुरा पनि नेतृत्व हुने कुरा हो। मैले त्यो
तर यो बीचमा नेकपाभित्र एउटा गुटगत राजनीति मौलायो नि होइन, किनभने विभिन्न फरक फरक गुटका कोठे बैठकहरू पनि बसे, समाचारहरू हामीले सुन्यौँ देख्यौँ होइन, हामीले सम्प्रेषण गऱ्यौँ, यस किसिमका टिका टिप्पणीहरू भए। यसले त विशेष गरी एकता भन्दा पनि अब पार्टी त फुटको सङ्घारमा पुग्यो भन्ने किसिमको एउटा मेसेज पनि त गयो नि होइन, के भन्नुहुन्छ?
बहसले, विमर्शले कहिल्यै पनि एकता भङ्ग हुँदैन, त्यसले त एकता मजबुत हुन्छ।
तर कोठे हजुर
तपाईँले मनमा कुनै कुरा कुण्ठित भएर राख्नुभयो र चोचोमोचोमा मसँग मिल्न खोज्नुभयो भने या मैले त्यसो गरेँ भने हाम्रो एकता ढोङ्गी हुन्छ, कृत्रिम हुन्छ। जब जीवन्त बहस हुन्छ, मैले मेरो हृदयको आवाज त्यहाँ पोख्छु र अर्कोले पनि पोख्छ, त्यो भित्र जब मिलनका बिन्दुहरू खोजिन थाल्छ, समाधान त त्यहाँबाट हुन्छ। जब मान्छेको आँखाबाट आँसु झर्छ, हृदय हलुको हुन्छ भन्छन्। जब मान्छेको मनोभाव शब्दमा व्यक्त हुन्छ, त्यसपछि हृदय हलुको हुन्छ। त्यसैले मलाई के लाग्दैन भने त्यो हो। त्यस कारणले अहिले हामी सबैले नेकपाका आम कार्यकर्ताको एउटै धारणा हो, नेताहरू पार्टी एकताको विकल्प छैन, पार्टी रूपान्तरणको विकल्प छैन र हामीले भनेको जनताको जनवादको कार्यदिशा अन्तर्गत समाजवादमा जाने कुराको विकल्प छैन। यो तिनवटा कुरालाई कसैले पनि उल्लङ्घन गर्न पाइँदैन, भङ्ग गर्न पाइँदैन। यो परिधिभित्र रहेर बहस गर्न पाइन्छ, छलफल गर्न पाइन्छ, विमर्श गर्न पाइन्छ र एक निचोड निकाल्न पाइन्छ।
हजुर, अब तपाईँ सुदूरपश्चिम प्रदेशलाई पनि नेतृत्व गर्नुहुन्छ होइन, अब अलिकति म सुदूरपश्चिम प्रदेशको राजनैतिक कुरालाई पनि कोट्याउँछु। विशेष गरी यहाँकै पार्टी जो लेखराज भट्ट हुनुहुन्छ, उहाँ सबैभन्दा पहिले भनौँ यो प्रचण्ड पक्षमा हुनुहुन्थ्यो, प्रचण्ड माधव नेपाल पक्षमा, अब यहाँ पनि त्यही पक्षमा हुनुहुन्छ र सँगसँगै भीम रावलज्यू जो हुनुहुन्छ उहाँ पनि प्रचण्ड माधव समूहमै हुनुहुन्छ। यो तपाईँहरू बिचमा पनि एक किसिमको मतभिन्नता, गुटगत यो सुदूरपश्चिमका नेताहरूमा पनि देखियो होइन?
अब एउटा कुरा त के हो भने एउटै पार्टी भइसकेपछि
हजुर।
कुन नेताको विचार, कुन नेताका भूमिकाहरू, कसलाई कति मनपर्ने, कसले कसको बहस र विवाद हुँदाखेरि हामी एउटै पार्टी हुँदा पनि अनेक ठाउँमा पनि थियौँ र एक ठाउँमा पनि थियौँ। हिजो माओवादी हुँदा पनि हामी कहिले वैद्य बाबुराम र प्रचण्ड त थियौँ नै, एमाले भित्र त माधव नेपाल र ओलीको प्रतिस्पर्धा, ओली र झलनाथको प्रतिस्पर्धा को क्रममा एमाले त प्रत्यक्ष निर्वाचनकै क्रमबाट आएको पार्टी हो।
तर त नेताहरूमा चाहिँ विशेष गरी छिनमै रङ बदल्ने किसिमको।
त्यस कारण मैले यो आजको हो भन्ने होइन, मैले के भन्दैछु भने को कता छ, कसले के तर्क गर्यो, को कता जोडियो, यो ठुलो कुरा होइन।
हजुर।
समस्या कहाँ हो र समाधान के हो हामीले जाने त्यहाँ हो। त्यसैले म के आइपुग्दैछु भने अहिले समस्या प्रधानमन्त्रीज्यूमा अलि विशेष हो, उहाँले करेक्सन गर्नुपर्छ। समस्या समाधान हुन नहुने स्तरमा पनि छैन। पार्टीको पहिलो वरीयताको अध्यक्ष उहाँ हुने, देशको प्रधानमन्त्री उहाँ हुने, सरकारको आलोचनाको जवाब प्रचण्डले दिने मिल्छ? सरकारमाथि उठेका प्रश्नको जवाब त उहाँले नै दिनु पर्यो नि त। पार्टीको पहिलो वरीयताको अध्यक्ष छ, कमिटीले प्रचण्डलाई कार्यकारी निर्णय गर्छ, उहाँ कान्तिपुरको फायर साइडमा दिएर के इन्टरभ्यू दिनुहुन्छ तपाईँलाई थाहा छ।
हजुर।
आज प्रचण्ड जस्तो गतिशील नेता जीवनमा कहिल्यै पनि पहिलोभन्दा दोस्रो वरीयतामा सर्वस्वीकार्य ढङ्गले, फेरि कुनै जबरजस्ती ढङ्गले होइन, भएको नेता समेतलाई पनि भूमिका विहीन बनाएर पार्टी र सरकारलाई एकलौटी ढङ्गले उहाँले जो चलाइरहनु भएको छ, सबैका अभिमत सहितको नेता, सबैको विचार र प्रवृत्तिको समायोजन भएको नेता, संयोजनकारी भूमिका सहितको नेता हुनुपर्ने कुरामा जो कमरेड केपी ओलीमा समस्या देखिया छ। आफूले भने जस्तो भए मात्रै ठिक, त्यो भएन भने अरू धेरै भन्ने जो छ यहाँनिरबाट समस्या पैदा भएको छ। त्यसैले को कसको पक्षमा गयो, को कसको विपक्षमा गयो भन्ने कुरा प्रश्न होइन। प्रश्न अहिलेको समस्या के हो र त्यसको समाधान के हो भन्ने।
ठिक छ। अब राजनीतिमा निकै लामो समय तपाईँले बिताउनु भयो, निकै लामो समय तपाईँले विशेष गरी तत्कालीन माओवादी केन्द्रको भनौँ न माओवादीको एउटा सङ्गठन निर्माण गर्ने, विस्तार गर्ने कुरामा तपाईँको अतुलनीय योगदान रह्यो। तर अहिले दुई पार्टी मिलेर एउटा बनेको दलको स्थिति यो हविगत हुँदा तपाईँलाई कस्तो महसुस हुन्छ? किनभने जनताको विश्वास पनि बिस्तारै गुमाउँदै गएको स्थिति छ। यो अवस्थामा तपाईँले गर्नुभएको योगदान र तपाईँहरूले गर्नुभएको जुन किसिमको एउटा मेहनत परिश्रमबाट यो निर्माण भएको छ, कस्तो महसुस हुन्छ?
मैले परिकल्पना गरेको पार्टी र हामीले अनुभूति गरेको पार्टीको बिचमा ठुलो अन्तर छ र जनताले चाहेको पार्टी र अहिले हाम्रो पार्टीको अवस्थाको बिचमा पनि ठुलो अन्तर छ। र बहस भ्रष्टाचार कसरी न्यूनीकरण गर्ने भन्नेतिर हुनुपर्थ्यो, बहस औद्योगिकरणतिर कसरी लैजाने भन्नेतिर हुनुपर्थ्यो, वैज्ञानिक विकासतिर हुनुपर्थ्यो, रोजगारीतिर हुनुपर्थ्यो, सुशासन समृद्धि र अन्तर्राष्ट्रिय जगतमा नेपालको स्वाभिमान र आत्मसम्मानको स्थापनातिर हुनुपर्थ्यो, नेपाल कम्युनिस्ट पार्टीको ऐतिहासिक कार्यभारतिर हुनुपर्थ्यो र नेपाल राष्ट्रको जीवन र भविष्यका निमित्त हामीले खेल्नुपर्ने भूमिकातिर हाम्रो कार्यभारतिर हुनुपर्थ्यो, विश्व कम्युनिस्ट आन्दोलन र हाम्रो कम्युनिस्ट आन्दोलनतिर हुनुपर्थ्यो। तर दुर्भाग्य बहस अलि फरक ठाउँतिर जान पुग्यो। बहस जता जानुपर्ने हो, नेपाली समाजवादको स्वरूप के हो, हामीले भनेको समाजवाद के हो, जनताले खोजेको हाम्रो पार्टीबाट, हाम्रो पार्टीको नेतृत्वको सरकारबाट खोजेको के हो भन्नेतिर जो बहस जानु पर्थ्यो, दुर्भाग्य बहस त्योभन्दा अलि भिन्नतिर जान खोज्यो। पार्टी एकता हुने कि रहने नरहने, नेताहरूले के गर्दैछन्, एकले अर्कालाई आरोप लाउनेतिर गयो। त्यसैले म के भन्दैछु भने हामीले अहिले के गर्दैछौँ यो नेपाली जनताले चाहेको कुरा होइन। त्यसैले नेताहरू, तपाईँहरू इतिहासका कर्मद्वारा नायक बन्नुभएको छ। एकता र दुई तिहाई बहुमतसम्म आउनु पुग्दा तपाईँहरू महानायक बन्नुभएको छ। अब यस्तो कुनै अप्रिय काम नगर्नुहोस् जसले तपाईँहरूलाई नायक र महानायकको हैसियतबाट खलनायकको हैसियतमा झारिदियोस्। मैले प्रष्ट रूपमा सबैलाई त्यही भनेको छु।
जस्तो अब सुदूरपश्चिम प्रदेशले धेरै मूलधारको नेताहरू जन्मायो, मेन स्ट्रिममा पोलिटिक्स गर्नेहरू धेरै नेता सुदूरपश्चिमले पायो, तर कुनै पनि नेताले स्वार्थभन्दा माथि उठेर सुदूरपश्चिम प्रदेशको विकास गर्नेतर्फ आफ्नो भनौँ न एउटा राजनीतिक जुन किसिमको एउटा विचारधारा छ यसलाई कहिले पनि केन्द्रित गर्नु भएन भन्ने किसिमको गुनासो जनताले व्यापक रूपमा गरेका छन्। र अहिले जुन किसिमको प्रदेश सरकार छ, यो प्रदेश सरकार बिचमा पनि एक किसिमको विभेद, एक किसिमको वाद विवाद देखिएको कुराहरू बारम्बार आइरहेको छ। यसले सुदूरपश्चिम प्रदेश जुन हिसाबमा हिजोका दिनमा पिछडिएको थियो त्यही अवस्थामा रहने हो अथवा के हो?
नेपालमा वर्गीय, जातीय, लिङ्गीय र क्षेत्रीय भेदभावको अन्त हुनुपर्छ। नेपाल सुशासन र भ्रष्टाचार मुक्त राष्ट्र बन्नुपर्छ। अन्तर्राष्ट्रिय जगतमा स्वाभिमान र आत्मसम्मानको जगमा उभिन पाउनुपर्छ र नेपाली जनताको सुखी नेपाल र समृद्ध नेपाल र सुखी नेपाली भनेर अहिले प्रधानमन्त्रीले नारा दिनुभएको छ, त्यो दिशामा जानुपर्छ भनेर हामी माओवादी आन्दोलनमा आत्मोत्सर्गसहित लागेका हौँ। जति बेला म माओवादी आन्दोलनमा लागेँ, मैले सङ्ख्या गने, हामी जनयुद्धभन्दा पहिले यो पार्टीमा लागेका सुदूरपश्चिममा कति बाँकी रहेछौँ भनेर सङ्ख्या गन्दै गर्दा अपवादमा मान्छेहरू 5-7 जना मात्रै जिउँदा रहेछौँ, बाँकी सब सिद्धिएका रहेछौँ र नयाँ साथीहरू आउनु भएको छ। यत्रो अभूतपूर्व बलिदान गरेको छ, कहिले कङ्ग्रेसलाई, कहिले एमालेलाई, कहिले माओवादीलाई जनताले विश्वास दिएको छ, तर हामीले विश्वासलाई जनताको भरोसामा बदल्न सकेनौँ। त्यस कारण हामी कहाँ चुक्यौँ भन्ने कुराको संस्थागत र सामूहिक समीक्षा पनि हुँदैन। सदनमा तपाईँ हेर्नुहोस्, सुदूरपश्चिम उपेक्षित छ हामी भन्छौँ, तर आफै त्यो सिंहासनमा गएर त्यो उपेक्षासँग आफै कहीँनिर पनि सम्बोधन गर्न सक्दैन। आफै प्रधानमन्त्री हुन्छौँ, आफै ठुल्ठुला मन्त्री हुन्छौँ, पार्टीका वरिष्ठ नेता हुन्छौँ, ब्युरोक्रेसीको उपल्लो तहमा पुग्छौँ, सुरक्षा संयन्त्रमा पुग्छौँ, अड्डा अदालतमा पुग्छौँ, डिप्लोमेटिक क्षेत्रमा पुग्छौँ, र पनि हामी हाम्रो क्षेत्रलाई दिनुपर्ने दायित्वबाट वञ्चित हुन्छौँ। एउटा गतिलो अस्पताल नभएको सुदूरपश्चिम, एउटा गतिलो शैक्षिक संस्था नभएको सुदूरपश्चिम, चीन र भारत जोड्ने एउटा व्यवस्थित नाका नभएको सुदूरपश्चिम, मान्छेहरूले अहिले पनि इन्डियाका गल्लीमा गएर कुल्ली र दरबानको जीवन बाँच्नुपर्ने सुदूरपश्चिम, एउटा गतिलो औद्योगिक केन्द्र नभएको सुदूरपश्चिम, हामीले भोगेको सुदूरपश्चिम त यो हो। त्यही कारणले जसले पनि फुर्तीफार्ती लाउनु म सुदूरपश्चिम उपेक्षित छ, उहाँहरूलाई मैले पनि के प्रश्न गरेको छु भने राज्य सत्ताले गरेको उपेक्षाको बारेमा तपाईँहरूले के लड्नुभयो र तपाईँ स्वयं त्यो ठाउँमा पुग्दाखेरि के गर्नु? त्यस कारणले काठमाडौँलाई गाली गरेर तपाईँहरू आरोपमुक्त हुने ठाउँ छैन, मैले भनेको छु र अहिले म त्यो ठाउँमा छु। त्यसैले म के भन्छु भने माओवादी आन्दोलन, नेकपा एमाले या कङ्ग्रेसभित्र ठुलो चाहिँ सङ्ख्यामा त्यहाँ मान्छेहरू छन्, तर आफ्नै पार्टीसँग आफै निराश भएर बस्नुपर्ने, आफ्नै क्षेत्रका नेतासँग पनि निराश भएर बस्नुपर्ने अवस्था त छ।
अब चार चार पटक प्रधानमन्त्री बन्नुभएका र अहिले नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाको तपाईँ प्रतिस्पर्धी, बारम्बार तपाईँले उहाँसँग प्रतिस्पर्धीका रूपमा चुनाव लड्नुभयो, तर तपाईँको राजनीति उहाँकै कारणले पनि अलिकति छायामा पर्यो कि भन्ने किसिमका टिका टिप्पणी पनि हुन्छन्, यसलाई के भन्नुहुन्छ तपाईँ?
कुर्सीमा पुग्नु नै, सिंहासनमा पुग्नु नै राजनीतिक सफलता बुझ्ने प्रणालीको हिसाबबाट हेर्दा त तपाईँले भनेको सत्य नै हो। तर यो देशलाई गतिलो तरिकाले कसैले बनाइदिन्छ र चलाइदिन्छ भने आजीवन सांसद र आजीवन मन्त्री नभए पनि म त्यत्तिकै गर्व गर्नेछु यदि यो देश कसैले बनाउने कुरा छ भने। तर विडम्बना, यो देशमा पावर र पहुँच नभइकन साइनबोर्डले केही हुने रहन्छ। यो देशमा हुन त पावर भएर पनि झन् बिग्रिने मात्रै हो, सप्रिने त केही छैन, अहिलेसम्म हामीले भोग्यौँ। त्यस कारणले यो विसङ्गति र विकृतिबाट जेलिएको नेपाल बदलौँ भन्ने नै हो हाम्रो त। सुदूरपश्चिमलाई को सपनालाई व्यापार नगरौँ, सुदूरपश्चिमका जनताको भावनालाई राजनीतिक व्यापारको एजेन्डा नबनाऊ, जे सक्छौँ त्यो गरौँ, उनीहरूलाई हतियार र मतियार नबनाऊ भन्ने हो। तर के गर्नु, हाम्रा आवाजहरू दबिहाल्छन्, हाम्रा आवाजहरू पुग्दैनन्। त्यसैले उहाँहरूलाई यो क्वेसन आजसम्म सुदूरपश्चिमबाट अलि उपल्लो तहमा पुगेर गएका मान्छेलाई अलि राम्रोसँग तपाईँले एक दिन त्यही एजेन्डा राखेर इन्टरभ्यू लिइदिनु भयो बरु पटक पटक विभिन्न पात्रलाई भने हामीलाई पनि त्यो इन्टरभ्यू सुन्न अलि आनन्दै आउला, चाहे हाम्रा पार्टीका हुन् चाहे अर्का पार्टीका हुन्।
प्रतीक्षामा रहनु। हजुर, जस्तो अब अन्तिममा छौँ हामी विशेष गरी कार्यक्रमको, र पार्टीभित्र जुन किसिमको एउटा विवाद देखिएको छ यसको समाधानको अन्तिम बिन्दु चाहिँ के देख्नु भएको छ यहाँले? यसको समाधान कसरी हुन सक्छ?
समाधानको बिन्दु कमरेड केपी ओलीले फराकिलो बन्नुपर्छ, उहाँले सबैका मर्म सुन्नुपर्छ, सबै नेताको इतिहास योगदान र भूमिका छ भन्ने तथ्यलाई स्वीकार गर्नुपर्छ। म एक्लैले यो अहिलेको अवस्था सिर्जना भएको होइन भन्ने कुरा ग्रहण गर्नुपर्छ। प्रचण्डको ऐतिहासिक महत्त्व र योगदानलाई माधव नेपाल समेतका सोपानक्रम अनुसारका सबै नेताहरू पनि आजको परिस्थितिका निमित्त निर्णायक हुन् भन्ने कुरा बिर्सिनु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, हामीले हाम्रो घोषणापत्रमा, एकता प्रक्रियाको दस्तावेजमा, निर्वाचन घोषणापत्रमा र भाषण प्रक्रियामा जे बोलेका छौँ जनताको बिचमा सरकारबाट ती कुरा लागू गर्नुपर्छ। दोस्रो कुरा त्यो हो। तेस्रो कुरा के हो भने केपी ओली कमरेडले र अन्य नेताहरूले पनि सोपानक्रम अनुसार रूपान्तरण हुनुपर्छ र केपी ओली कमरेडले सबैलाई समेटेर लैजाने कुरा हो। अविश्वास र आशंकाको मात्रा म प्रति यति तीव्र किन बढ्यो जसका कारणले मेरो विकल्प खोज्ने ठाउँमा साथीहरू पुगे भन्ने कोणबाट बुझे पनि त हुन्छ नि समस्या त। मलाई हेर्देऊ म पनि देखाउँछु भन्ने कोणबाट मुख्य नेताको त्यो भाषा शैली र मनोविज्ञान बन्नु हुँदैन। त्यसैले अलिकति चिन्तनको अतिवादलाई, मनोविज्ञान मतलब चिन्तनको अतिवादलाई करेक्सन गर्नु जरुरी देख्छु मैले, त्यहाँ हो। बाँकी त कुरा के हो भन्नुहुन्छ भने बहसको क्रममा त विभिन्न एजेन्डाहरू आउलान्। अब पार्टी विभाजनका कुरा आएका छन्, यदि त्यो सत्य हो भने तथ्य प्रचण्डले भोलि तथ्य दिनु पर्ला। वामदेवले भन्नुभयो प्रचण्डभन्दा पहिले त त्यो कुरा वामदेवले तथ्य दिनु होला। यदि कमरेड ओलीले माथि लागेका आरोपहरू भोलि तथ्य र प्रमाणित हुने दिशातिर गयो भने त यो पार्टीको अध्यक्ष हुँ भन्नु उहाँले मिल्छ? सडकमा अरू सबै नेतालाई दलाल घोषणा गरेर अनि आफूलाई मात्र राष्ट्रवादी साबित गर्ने तरिकाबाट पार्टी एकता हुन्छ? मेरो भनाइ के हो भने न प्रचण्डको महिमामण्डित गर्ने र ओलीलाई खैरो खनेर पार्टी एकता हुन्छ, न प्रचण्ड र अन्य नेताहरूलाई अपमानित गरेर पार्टी एकता हुन्छ। पार्टी एकता गर्ने हो भने ओलीका भाउमन्यहरूले ओलीको वकिल बन्न छोड्नु पर्यो र अन्य नेताका पनि वकिलहरूले वकिल बन्न छोड्नु पर्यो र सबै नेतालाई खबरदारी गर्नु पर्यो। मुख्य खबरदारी ओलीलाई गर्नु पर्यो र अन्य नेतालाई पनि त्यही ढङ्गले गर्नु पर्यो।
अब यो त भयो पार्टीलाई कसरी एउटा एकीकरणमा लान सकिन्छ, कसरी समाधान गर्न सकिन्छ यो विवादलाई भन्ने कुरा। अब एउटा अर्को समूह छ जो बेला बेला विभिन्न किसिमका डर त्रासहरू देखाइरहन्छ, विप्लव समूह। यसको गतिविधिहरू बेला बेला हुने गरेका छन्। यो गतिविधिलाई तपाईँले कसरी लिनुभएको छ?
कतिपय गतिविधिहरूका दृष्टिकोणले उनीहरूका विषयमा हाम्रा सहमतिहरू छैनन्, वैचारिक राजनीतिक कार्यदिशामै हाम्रा मतभिन्नता छन्। त्यसो हुँदा त्यो बाटोबाट कहीँ पुगिन्न, त्यो बाटोबाट सही होइन भन्ने कुरामा हामी प्रष्ट छौँ। फेरि पनि विप्लव एउटा राजनीतिक शक्ति हो, हामीले यो सत्यलाई स्वीकार गर्नुपर्छ, किनकि उसका गतिविधि कस्ता छन् त्यो बहस होला, तर उसका एजेन्डा राजनीतिक छन्, उसका कार्यकर्ता राजनीतिक पृष्ठभूमिका छन् र हाम्रा त सहयोद्धा नै हुन्। जहाँसम्म हिंसात्मक राजनीतिको उपादेयता छ कि छैन भन्ने बहस आफ्नो ठाउँमा होला, तर हामी यो कुरा नबुझ्छौँ कि हामी नेपालका सबै राजनीतिक पार्टीको इतिहास हिंसात्मक राजनीतिभन्दा मुक्त छैन। चाहे कङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, अहिलेको नेकपा भनौँ, हामी सबै जोडिएका छौँ। त्यसैले विप्लवका साथीहरूले पनि वार्ता र संवादप्रति इमान्दार भएर आउनुपर्छ। राज्यले दमन र धरपकडको सम्पूर्ण मोडलबाट बन्द गर्नुपर्छ भन्ने
वार्ताका लागि उनीहरूलाई वार्तामा नल्याउने पहल पनि नगरिएको त होइन नि।
मलाई लाग्छ। राज्य अभिभावक हो र ऊ आफ्ना नागरिकहरूप्रति र असन्तुष्ट समूहप्रति बढी जिम्मेवार हुनुपर्छ, उसले बढी गम्भीर हुनुपर्छ। के कारणले वार्तामा आउनु भएन, उहाँहरूको सन्देह के हो, उहाँहरूका गुनासा के हुन्, उहाँहरूका मतलब अलिक बढी चाहिँ तपाईँका सरकारसँगका अपेक्षा के हुन् वार्ताका लागि, त्यसमा सरकारले लचक हुने कुरा हुँदैन। आखिरमा वार्तामा माओवादी आयो, हामी वार्तामा आयौँ र आज यो देशले एउटा गुणात्मक संविधान पायो। सायद उहाँहरू पनि आउने ठाउँ हामीले बनाउनेमा राज्यको पनि केही रह्यो कि, यता समीक्षा गर्नुपर्छ। गिरफ्तारी, धरपकड, यातना र असंवैधानिक र गैरकानुनी हत्याकाण्डको मोडालिटीबाट उहाँहरूको समस्या हुँदैन, झन् बल्झिँदै जान्छ। माओवादीलाई दमन गरेर सिद्ध्याउने हिजो राज्यले जो प्रयास गर्यो त्यसले विस्फोटको स्वरूप लियो र एउटा टार्नै नसक्ने शक्तिको रूपमा हामी आइपुग्यौँ नि त। आज त्यही माओवादी सहितको सत्तामा सहभागीको कुरा स्वयं केपी ओली कमरेडहरूले हिंसात्मक राजनीतिबाट आजको एमालेको विरासत बन्यो भने उहाँलाई दबाएर सिद्धिन्छ भन्ने कुरा हामी स्वयंले त्यो सत्य कसरी मान्ने? त्यहाँबाट त्यो हुँदैन, ल्याउनुपर्छ भन्ने मेरो कुरा छ। म उहाँहरू सबैलाई वार्तामा आउनु र राज्यलाई दमन बिना वार्ता र संवादमा ल्याउन अनुरोध गर्छु।
तयार होला विप्लव समूह यो हिसाबले राज्यले यदि?
मैले विप्लवका थुप्रै साथीहरूसँग कुरा गरेको छु, उहाँहरूका तल्ला लेभलकासँग पनि र केही माथिल्ला लेभलकासँग पनि।
हजुर हजुर
वार्ताको निरपेक्ष विरोधी हामी होइनौँ, वार्ता विरोधी हामी होइनौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यसैले मलाई आशा छ उहाँहरू वार्तामा आउनुहुन्छ। राज्य इमान्दारीपूर्वक लाग्यो भने वार्तामा आउनुहुन्छ।
हजुर। अब अन्तिममा जस्तो अब यति बेला देश कोरोना कहरसँग जुधिरहेको छ, हामी सबैलाई थाहा छ, बाढी पहिरोको समस्या यति बेला नेपाली नागरिकले झेलिरहनु परिरहेको छ। यो अवस्थामा सरकारको पार्टी बिचको एउटा भनौँ न पार्टीको विवाद एकातिर छ भने अर्कोतर्फ नागरिकका समस्याहरूको कुरा छन्। यसलाई अब भनौँ न नागरिकका समस्याहरूमा बढी केन्द्रित हुने गरी पार्टीले आफ्ना प्राथमिकताहरू राख्नका लागि उहाँ तपाईँको तर्फबाट नेतृत्वलाई सुझाव चाहिँ के छ यो अवस्थामा?
पहिलो कुरा त जनताप्रति जवाबदेही राज्य बनाउने सङ्कल्पका साथ हामीले दुई तिहाई प्राप्त गरेको हो। त्यसकारण इतिहासका सबै आलोचनाबाट मुक्त हुने गरी, कमी कमजोरीबाट पाठ सिक्ने गरी, कुनै पनि हिजोका त्रुटिहरूलाई सच्चिने गरी र गुणात्मक परिणाम सिर्जना गर्ने गरी यो सरकार प्रस्तुत हुनुपर्छ।
प्रतिपक्षलाई एजेन्डाविहीन बनाउनुपर्छ, आलोचनाविहीन बनाउनुपर्छ। त्यसकारणले अहिले नेकपाको सरकारसँग जनताको अभूतपूर्व अपेक्षा पनि छ र हाम्रो असाधारण दायित्व पनि छ। यो अभूतपूर्व अपेक्षा र असाधारण दायित्वलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा पार्टीको संस्थागत प्रणाली र जीवन पद्धतिभित्र हामीले त्यसलाई सूत्रबद्ध गर्नुपर्छ र पार्टीले संशोधन गरेको विषय नेपाल सरकारले पार्टीको निर्णयका रूपमा र सरकारको निर्णयको रूपमा कार्यान्वयन गर्नुपर्छ। संसदको भावना, प्रतिपक्षको भावना, विज्ञहरूको भावना, देशभरि आम जनता कार्यकर्ताको भावना र हामी सबै नेता पार्टीभित्रकै अगुवा नेता कार्यकर्ताको भावना प्रतिबिम्बित हुने गरी अहिले यसलाई फेस गर्नुपर्छ। त्यसैले राहत उद्धारको काममा तीव्रता दिने कुरा, भौतिक पूर्वाधारमा जो नोक्सान भएको छ त्यसलाई पुनर्निर्माणलाई तीव्रता दिने कुरा, आगामी दिनमा अझै वर्षा त भर्खरै सुरु भएको छ, अझै त्यस प्रकारका दुर्भाग्यपूर्ण नहुन् भन्ने कुराको पूर्वाधार र पूर्व तयारी गर्ने कुरा, जो घाइते अपाङ्ग र घाइते छन् उनीहरूको उपचारको व्यवस्था गर्ने कुरा, उनीहरूलाई राहत दिने कुरा र भविष्यमा उनीहरूको पुनर्वासको कार्ययोजना बनाउने कुरादेखि लिएर हरेक वर्ष यस प्रकारका दुर्घटना जो हाम्रो राष्ट्रले भोग्दै आयो यसलाई निर्मूल गर्न नसकिए पनि न्यून गर्दै लैजाने कुरामा सरकार व्यवस्थित कार्ययोजनाका साथ जानुपर्छ, मलाई यो लाग्छ र अपेक्षा पनि यही छ र मेरो अनुरोध पनि यही छ।
हुन्छ यो हजुर, हुन्छ, यो समय र महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि विचार राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा सुदूरपश्चिम प्रदेश कमिटीका सहइन्चार्ज एवं नेता खगराज भट्ट। उहाँसँग हामीले विशेष गरी पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र मौलाएको एक किसिमको विवाद र मौलाएको गुटगत राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र सँगसँगै यसलाई कसरी समाधान गर्न सकिन्छ र सरकारलाई जनतामा केन्द्रित, विशेष गरी अहिले कोरोनाको कहरसँग जुधिरहेको र बाढीको कहरसँग जनता जुधिरहेको अवस्थामा सरकारको प्राथमिकतालाई कसरी जनता केन्द्रित बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र यो कुराकानी सँगसँगै आजलाई 24 टकको समयावधि सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।